मेष राशि।
मेष राशिको दशम स्थानमा सूर्य हुनेछ। माघको सुरुमा सूर्य र शनिको संयोगको कारणले गर्दा तपाईको करियरमा एक किसिमको ठुलो राजयोगको अवस्था निर्माण भएको छ। मेष राशिको लागि काम, करियर उन्नति, प्रगति र सफलताको हिसाबले केही सकारात्मक परिवर्तन हुन सक्ने अवस्था हुन्छ। नयाँ जब पाउनु, पुरानो जब छोड्नु, देश विदेशको यात्रा हुनु, काम करियरलाई लिएर कुनै महत्त्वपूर्ण कामहरू बन्नु, कुनै महत्त्वपूर्ण सिलसिलामा यात्राहरू हुनु यो कर्मले देखाइरहेको देखिन्छ। यो सँगसँगै तपाईको पहिलो घरको मालिक हुन्छ, त्यो मङ्गल हो। मङ्गलको सकारात्मक अवस्थाको कारणले गर्दा र सूर्यको सकारात्मक अवस्थितिको कारणले गर्दा तपाईको पराक्रम, जोस, जाँगर, आर्थिक उन्नति, सामाजिक जीवन यो यावत क्षेत्रमा राम्रो हुनेछ। स्वास्थ्यमा सुधार हुनेछ, आर्थिक क्षेत्रमा बचत हुनेछ, भाग्यले साथ दिन सक्ने हुन्छ, घर परिवारसँगको सम्बन्ध राम्रो हुन सक्ने अवस्था छ। मनमा केही अस्थिरता हुनेछ, अलिकति बढी रिस उठ्न सक्ने हुन्छ, तर केही छैन। तपाईको केही न केही सकारात्मक अवस्थिति चाहिँ तपाईको अवश्य राम्रो हुनेछ र माघ महिनाको अन्तिम सातातिर तपाईको जीवनमा केही रचनात्मक र सकारात्मक परिवर्तन हुन सक्ने हुन्छ। एजुकेसनको क्षेत्र सामान्य छ, एजुकेसनमा ध्यान नजान सक्ने हुन्छ र तपाईले आफूलाई एजुकेसनको क्षेत्रमा राखिराख्नको लागि निकै नै मेहनत र कोसिस गर्नुपर्ने अवस्था देखिन्छ मेष राशिको लागि। तपाईको आध्यात्मिक परिस्थितिको अवस्था राम्रो छ र तपाईभित्र भएको ज्ञान, चेत वा चेतनाको मार्ग राम्रो भएको कारणले गर्दा यो माघ महिनामा तपाईको जीवनमा सकारात्मक हुन सक्ने अवस्था देखिन्छ।
वृष राशि।
माघ महिनामा वृषभ राशिको लागि सूर्य, शुक्र र शनिको संयोग भाग्य स्थानमा केही समय पर्न सक्ने भएको कारणले गर्दा तपाईको भाग्य कहाँ जानुपर्छ भनेर ग्रहहरूले निर्धारण गर्ने हुन्छ। अब भाग्यमा जे जस्तो किसिमको कठिनाइहरू छ त्यो कठिनाइहरू हट्ने र भाग्यले एउटा स्वतन्त्र हिसाबमा काम गर्ने मौका पाउने हुन्छ। त्यसैले भाग्यको हिसाबमा केही सकारात्मक परिवर्तन तपाईले देख्न पाउनुहुन्छ यो माघ महिनामा। करियरमा बढोत्तरी हुनु, काम करियरमा उपलब्धि राम्रो हुनु, कामको हिसाबमा देश विदेशको यात्रा हुनु, आफ्नो व्यापार व्यवसायको सिलसिला इन्भेस्टमेन्टको क्षेत्रमा केही सकारात्मक परिवर्तन हुनु, तपाईको कुनै निश्चित क्षेत्रको करियरले जीवनलाई माथि उकास्नु, जस्तो टेक्निकल करियर हुन्छ, IT engineering, software engineering, इन्जिनियरिङको career हुन्छ, टेक्निकल र टेक्नोलोजी एआईको करियर हुन्छ, मेडिकल साइन्स र तपाईको व्यापार घर जग्गाको कारोबारको अवस्थिति छ। यसमा केही सकारात्मक सन्देश दिइरहेको देखिन्छ र शनिको कारणले गर्दा करियर जीवनमा तपाईको महत्त्वपूर्ण प्रगतिको अवस्था देखिन्छ। स्वास्थ्यको हिसाबले सामान्य समय छ। आर्थिक बचतको हिसाबमा सामान्य नै समय रहने हुन्छ। वैवाहिक जीवनमा केही कठिनाई उत्पन्न भएको महसुस गर्न सक्नुहुन्छ। लभ र रोमान्सको क्षेत्रमा सानोतिनो चुनौतीहरू हुन सक्ने अवस्था हुन्छ। भाग्यले तपाईलाई सही दिशामा लिएर जाने कारणले गर्दा कुनै कुनै सम्बन्धहरू तोड्नुपर्ने अवस्था पनि देखिन्छ र वृष राशिले एकदम सही डिसिजन लिएर अगाडि बढ्नुभयो भने करियरमा धेरै सकारात्मक अवस्थिति छ। एजुकेसनको क्षेत्र तपाईँ पढ्दै हुनुहुन्छ, बाहिरको लागि पढ्दै हुनुहुन्छ भने त्यो राम्रै हुन सक्ने हुन्छ। करियरको लागि पढ्दै हुनुहुन्छ, तपाईँको एक्जामहरू छ र त्यसमा चाहिँ पास गर्नु छ भने तपाईँको लागि निकै शुभ समय देखिन्छ र तपाईँको जुन एजुकेसनलाई नै अगाडि लिएर जानको लागि कुनै एक्जामहरू छ भने त्यसमा चुनौतीपूर्ण अवस्था छ। निकै मेहनत गर्नुहोस्। दशमको शनिको अवस्थिति पनि रहने हुन्छ माघ महिनाको अन्तिमतिर र तपाईँको जीवनमा केही सकारात्मक परिवर्तनको लागि डटेर अगाडि बढ्नुपर्ने समय छ। चुनौती सँगसँगै समाधानको अवस्था पनि आउने हुन्छ। ढिला हुन्छ तर राम्रो हुन्छ भनेर देखिएको अवस्था छ।
मिथुन राशि।
मिथुन राशिको भाग्य स्थानमा शनिको अवस्थिति जाँदैछ, शनि जाँदैछ, भाग्यसँग जोडिएर धार्मिकतासँग जोडिएर शनि जाँदैछ। जहाँनिर तपाईँको भगवानको ठाउँ छ अथवा चाहिँ जहाँनिर तपाईँ कन्स्ट्रक्सन गर्न खोज्दै हुनुहुन्छ त्यहाँ वरिपरि मन्दिर छ अथवा जहाँ इन्भेस्ट गर्न खोज्दै हुनुहुन्छ त्यहाँनिर वरिपरि मन्दिरको अवस्था छ भने भगवानलाई मार्का नपारिकन तपाईँले आफ्नो काम गर्न सक्नुहुन्छ। भगवानलाई नै पर पुर्याएर तपाईँले कुनै पनि किसिमको काम गर्न सक्नुहुन्न भनेर देखाएको अवस्था छ। यस्तो तपाईँको जीवनमा संयोगवश तपाईँ मिथुन राशिको भगवानलाई टाढा राखेर त्यहाँनिर कन्स्ट्रक्सन बिल्डिङ बनाउनु पर्ने भयो, कन्स्ट्रक्सन गर्नुपर्ने अवस्था भयो, बिल्डिङहरू बनाउनु पर्ने अवस्था भयो, भगवानलाई चाहिँ अर्को ठाउँमा सार्छौँ भनेर सोचिरहनु भएको छ भने तपाईँको जीवनमा भोलिको दिनमा कोर्ट केस, जेल जीवन हुन सक्ने सम्भावना भएको कारणले गर्दा यसमा चाहिँ तपाईँले सोच्नुपर्ने अवस्था हुन्छ। इन्भेस्टमेन्टको हिसाबले ठिक छ, आर्थिक उन्नतिको हिसाबले पनि राम्रो समय छ। तपाईँलाई धोका दिनेहरू अगाडि पछाडि घुमिरहेका छन् वा तपाईँलाई जुन चुनौतीबाट जस्तो चुनौतीमा लिएर गए यो उनीहरूको सञ्जालले तपाईँलाई कुनै न कुनै किसिमको समस्या दिन सक्ने समय पनि हो र तपाईँको आफ्नो कूटनीतिक अवस्था निकै बलियो हुनुपर्ने हुन्छ र तपाईँ प्रस्तुत हुनुपर्ने कुरा एक लाइनमा जवाफको अवस्थामा हुन्छ। कुनै पनि घृणा वा बार्गेनिङ वा दलाल जस्तो शैलीमा उपस्थित नभइकन एक लाइनको हिसाबमा कुरा गरेर सत्यलाई आधार मानेर सत्यलाई पकडेर अगाडि बढ्नुपर्ने समय छ। मिथुन राशिको जित अवश्यमेव हुनेछ। माघ महिनामा तपाईँको आर्थिक उन्नतिको हिसाबले, देश विदेश टाढाको यात्राको हिसाबले, भिजा लाग्ने कुराको हिसाबले, उपलब्धि, आर्थिक उपलब्धि र सामाजिक जीवनको उपलब्धिको हिसाबले तपाईँको निकै सही र सकारात्मक समय देखिन्छ। वैवाहिक जीवनमा सामान्य अवस्थितिहरू रहने हुन्छ। आकस्मिक घात पर्ने वा कुनै मनमा चोट पुग्न सक्ने अवस्थिति पनि छ। यो कुरालाई मध्यनजर गर्दै आफू सबैको लागि भलो गर्ने किसिमको मन लिएर अगाडि बढ्नुहोस्। तपाईँ मिथुन राशिको लागि शुभ देखिन्छ। तपाईँको माइन्ड राम्रो हुने हुन्छ। व्यापार व्यवसायमा निकै उन्नति प्रगति गर्ने हुन्छ। एजुकेसनको क्षेत्रमा सामान्य समय बित्ने हुन्छ। हेल्थको अवस्था राम्रै छ। पारिवारिक सम्बन्धलाई राम्रो बनाउने कोसिस गर्नुहोस् र यो सँगसँगै तपाईँको इष्टमित्र साथीभाइको सम्बन्धलाई राम्रो बनाउने कोसिस गर्नुहोस्। तपाईँ मिथुन राशिको लागि सही र सफल समय चाहिँ रहन सक्ने हुन्छ।
कर्कट राशि,
तपाईँ कर्कट राशिको लागि अढैया शनिको समय सुरु हुनेछ माघ महिनामा र तपाईँको शनि अष्टम स्थानमा पुग्ने कारणले गर्दा तपाईँको जीवनमा केही चुनौतीहरूको अवस्था सामना गर्नुपर्ने हुन्छ। तर अष्टम स्थानको शनि व्यापार व्यवसाय यात्रा सफलताको लागि बाधक होइन, बाधक तपाईँको मनस्थितिको लागि हो। तपाईँ आफ्नो लाइफ पार्टनरसँग कस्तो किसिमको बिहेभ गर्नुहुन्छ, तपाईँ आफ्नो वरिपरिको मान्छेसँग कस्तो किसिमको सम्बन्ध राख्नुहुन्छ, तपाईँको आत्मविश्वासमा के छ, तपाईँको मनमा के छ, तपाईँको मस्तिष्कमा के छ, यो सबै कुराको हिसाब किताब शनिले गर्ने हुन्छ। तपाईँ सकारात्मक सोच भएको व्यक्तित्व हुनुहुन्छ भने तपाईँको जीवनमा प्रगति सम्भव छ। तपाईँ नकारात्मक हुनुहुन्छ, आचरण खराब छ, नीति विपरीत हुनुहुन्छ वा वेद विपरीत हुनुहुन्छ भने तपाईँको जीवनमा चुनौती प्रमुख भएर आउने हुन्छ र यो समस्या समाधानबाट निस्किनको लागि तपाईँलाई दर्जनौँ महिना लाग्न सक्ने अवस्था हुन्छ। त्यसैले यो माघ महिनामा तपाईँले आफ्नो नीति नियममा परिवर्तन गर्नुहोस् र आफूलाई स्पष्ट तरिकाले लिएर अगाडि बढ्न सक्नुहुनेछ। भाग्य उपलब्धिको अवस्था राम्रो देखिन्छ। यात्राको अवस्था राम्रो छ। देश विदेशको यात्राको अवस्था माघ महिनामा निकै राम्रो हुन सक्ने हुन्छ। प्लेन यात्रा हुन सक्ने अवस्थिति छ, गाडीको यात्रा हुन सक्छ, तपाईँको धार्मिक क्षेत्रको यात्राहरू हुन सक्ने हुन्छ र तपाईँले जीवनमा केही सकारात्मक फलिफाप पाउन सक्नुहुनेछ। एजुकेसनको क्षेत्रमा निकै मेहनत गर्नुपर्ने अवस्था हुन्छ। एजुकेसनमा शनिको दृष्टि हुन्छ, एजुकेसन हाउसको लर्ड हुन्छ, त्यो पनि षडाष्टक भएको अवस्था हुन्छ। एजुकेसनमा तपाईँको समस्या र चुनौतीहरू धेरै आउन सक्ने समय छ र तपाईँले आफूलाई विश्वास गरेर अगाडि बढ्नुपर्ने समय हुन्छ। इन्भेस्टमेन्टको लागि सोचेर इन्भेस्टमेन्ट गर्नुहोस्, किनभने यो अढैयाले तपाईँलाई केही चुनौतीहरूको सामना गर्नुपर्ने हुनसक्छ र तपाईँलाई केही सकारात्मक नकारात्मक टिका टिप्पणी जे भए पनि आफ्नो समाजमा यथेष्ट नाम फैलाउन सक्नुहुनेछ। व्यापार बिजनेसको क्षेत्र राम्रो छ, तर लाइफ पार्टनरसँगको सम्बन्ध राम्रो हुनुपर्छ। एक आपसमा किचकिच हुने अवस्था अथवा द्वन्द्वात्मक अवस्था सिर्जना नगर्नुहोस्। तपाईँको चुनौती भए पनि अगाडि मेहनत गरेर अगाडि बढ्न सक्नुहुनेछ र लाइफमा केही राम्रो अवस्था सिर्जना हुन सक्ने समय देखिन्छ।
सिंह राशि,
सिंह राशिको लागि छैटौँ सूर्यको अवस्थिति छ। तपाईँको सकारात्मक समय हो। माघ महिनाको सुरुमै तपाईँको राजयोगको उदय हुँदैछ र तपाईँको जीवनमा केही फलिफाप वा शुभ कर्मको अवस्थितिको कारणले गर्दा निकै राम्रो हुन सक्ने अवस्थिति छ। नयाँ जब पाउनु, करियरमा राम्रो हुनु, बिजनेसमा इन्भेस्टमेन्ट हुनु, तपाईँले आफ्नो समस्याहरूबाट समाधान पाउनु, यो निकै राम्रो समय हुनेछ र तपाईँमा हाबी भएका शत्रुहरू परास्त हुनेछन् र तपाईँको जीवनले केही नयाँ र रचनात्मक मोड लिन सक्ने अवस्था हुन्छ। तपाईँको 2023 को लागि पनि सुरुकै महिनामा राम्रो समय र तपाईँको माघ महिनाको समय पनि राम्रो कारणले गर्दा तपाईँको केही नयाँ उपलब्धिको अवस्था चाहिँ स्पष्ट रूपमा देखिन्छ। तपाईँ सिंह राशिको लागि माघ महिनामा शनि सप्तम हुँदैछ। व्यापार व्यवसाय, विदेशसँग जोडिएको व्यापार व्यवसायहरू, इन्भेस्टमेन्टको क्षेत्र, लामो दूरीको यात्राको अवस्था, उपलब्धि, यो सबै हिसाबमा माघ महिना अत्यन्त राम्रो र धेरै कारक छ। लाइफ पार्टनरको सहयोग पाउन सक्ने अवस्था हुन्छ। केही हिसाबमा शिरमा शनिले देखेको कारणले गर्दा रिसहरू उठ्न सक्ने भए तापनि तपाईँको लाइफ पार्टनर टाढा हुनुहुन्छ भने उहाँसँग मिल्न सक्ने कुनै किसिमको प्रावधान बन्न सक्ने हुन्छ वा चाहिँ एक आपसमा सहयोगको अवस्थिति, आर्थिक सहयोगको अवस्थिति अथवा बिजनेसमा इन्भेस्टमेन्ट अथवा कुनै न कुनै हिसाबले तपाईँको लाइफ पार्टनरले तपाईँलाई नजिक राख्न सक्ने समय देखिन्छ माघ महिना र तपाईँको कुनै खास हुँदैछ भनेर तपाईँ बुझ्न सक्नुहुनेछ र तपाईँले निश्चित क्षेत्रमा आफ्नो जीवनलाई अगाडि लिएर जान सक्नुहुन्छ। कुनै नयाँ किसिमको करियर अफरहरू आउनु अथवा नयाँ क्षेत्रबाट तपाईँको इन्कमहरू हुनु अथवा नयाँ साथीभाइहरूसँग भेटघाट हुनु, आत्मविश्वासमा राम्रो हुनु, सामाजिक जीवनमा राम्रो हुनु, लामो समयदेखिको हेल्थ इस्युहरू समाप्त भएर हेल्थमा अत्यन्त सुन्दर हुनु र तपाईलाई कसैले राम्रो तरिकाले वर्णन गर्न सक्ने समय छ र उपलब्धि नै उपलब्धिको समय मान्न सकिन्छ। आध्यात्मिकता पनि लिनुपर्छ, आध्यात्मिक चेत पनि खुलाउनु पर्ने समय छ। बृहस्पतिको कारणले गर्दा सूर्यले पनि छैटौँ स्थान हो। तपाईमा एक किसिमको स्वतन्त्र हुन खोज्ने कुराको चाहिँ बढी लालायत हुनुहुन्छ। स्वतन्त्र हुनुभन्दा पनि केही कुरामा बाँधिएर, कुनै परिबन्धमा बाँधिएर, व्यवहारिक हिसाबले बाँधिएर अगाडि बढ्नु नै तपाईँको लागि उचित हुन सक्ने समय छ। एजुकेसनमा चुनौतीपूर्ण समय रहन सक्ने हुन्छ, लभ लाइफमा चुनौतीपूर्ण समय रहन सक्ने हुन्छ, तर लाइफ, वैवाहिक जीवन, बिजनेस, इन्भेस्टमेन्ट, करियर, आर्थिक उन्नति, सामाजिक जीवन, देश विदेशको यात्रा वा कुनै निश्चित काम गर्नुपर्नेमा तपाईँको लागि सही समय छ। कमन सेन्स राम्रो हुन सक्ने अवस्था हुन्छ। तपाईँको जीवनमा पनि विशेष गरेर आफ्नो घर छोड्नुपर्ने अवस्थितिको कुनै त्यस्तो प्रावधान बन्न सक्ने समय छ। यो हिसाबसँग सँगसँगै कुनै टुटेको परिवार जोड्न सक्ने समय देखिन्छ र तपाईँ सिंह राशिको लागि अत्यन्त सही समय छ।
कन्या राशि,
कन्या राशिको पञ्चममा सूर्यको अवस्थिति छ। तपाईँको राशि स्वामी चतुर्थ र पञ्चम दुवै हुनेछ। तपाईँको बौद्धिक विवेकशीलता तपाईँमाथि छ, तर लभ सम्बन्धको हिसाबले समस्या, एजुकेसनमा रुकावटको अवस्था वा समस्या, इन्जोयको लाइफमा समस्या र चुनौतीको अवस्था, कुनै गलत सङ्गतको कारणले गर्दा कोर्ट केस र पुलिस केसको अवस्था, आर्थिक खर्च हुन सक्ने अवस्था अथवा मनमा भएको एक किसिमको द्वन्द्वात्मक परिस्थितिबाट बाहिर निस्किने, तर तपाईँको केही न केही चुनौतीहरू चाहिँ आउने भन्ने चाहिँ देखिन्छ माघ महिनामा कन्या राशिको लागि। तपाईँको काम गर्ने जोस जाँगर पनि बढ्ने हुन्छ र तपाईँको आर्थिक उपलब्धि वा इन्कम पनि राम्रो हुनेछ र केही सकारात्मक अवस्थिति छ। स्वास्थ्यमा सुधारको समय छ। वैवाहिक जीवनमा राम्रै अवस्था देखिन्छ। इन्भेस्टमेन्ट, सेयर मार्केट अथवा कुनै खास क्षेत्रबाट तपाईँले पैसा मनज्ञ कमाउन सक्नुहुने अवस्था पनि छ। देश विदेशको यात्राको हिसाबले अत्यन्त सही र सहज हुन सक्ने समय देखिन्छ र महिनाको अन्तिममा तपाईँको शनि छैटौँमा जाने कारणले गर्दा तपाईँको देश विदेशको यात्रा हुनु, करियरमा प्रमोसन हुनु वा चाहिँ कुनै राम्रो उपलब्धि हुनु, घर परिवारको क्षेत्रमा कसैले राम्रो गरेको अथवा चाहिँ त्यो सुन्न पाउने अवस्था, तपाईमा भएको जुन किसिमको इन्भेस्टमेन्ट गर्नुभएको थियो त्यो चाहिँ राम्रो तरिकाले रिटर्न हुन सक्ने अवस्था पनि देखिन्छ र तपाईँको नयाँ जब पाउनको लागि अत्यन्त सकारात्मक समय छ र तपाईँ जे कुरा सोचिरहनु भएको छ टाढाको यात्राको लागि यो सही सोचिरहनु भएको छ र माघ महिना तपाईँको लागि सफल छ भनेर देखिन्छ। अष्टम राहुको कारणले गर्दा केही चुनौतीहरू छन्, तपाईँमा केही किसिमका समस्याहरू छन्, केही किसिमका बाध्यात्मक परिस्थितिहरू छन् र यी परिस्थितिहरू यथावत रहिरहन्छन्, म्यानेज हुन्छन्, तर तपाईँको हातभन्दा बाहिर भएको समस्या पनि तपाईँको हातमा आइपुग्ने हुन्छ र त्यसलाई कन्ट्रोलमा लिएर आउन सक्नुहुनेछ। र तपाईँको इन्भेस्टमेन्टको हिसाबले, करियरको हिसाबले, सामाजिक जीवनको हिसाबले, देश विदेशको यात्राको हिसाबले, उपलब्धिको हिसाबले तपाईँको सही समय मान्न सकिन्छ तपाईँ कन्या राशिको लागि। र माघ महिनामा नै तपाईँको केही हिसाबमा उपलब्धि भएको महसुस हुने र केही हिसाबमा सकारात्मक सन्देशहरू पाउन सक्ने समय छ। र आफ्नो व्यवहारिक पर्सनल जीवनको सबै कुराहरूलाई व्यवहारिक हिसाबमा मिलाउनुहोस्। प्रोफेसनल हिसाबले तपाईँको जीवनमा केही सकारात्मक सोचको अवस्था छ, सकारात्मक फलिफापको अवस्था छ र सकारात्मक हिसाबले अगाडि बढ्न सक्नुहुनेछ। हेल्थको हिसाबले वा सबै कुराले तपाईँलाई राम्रै दिएको अवस्था देखिन्छ तपाईँ कन्या राशिको लागि।
तुला राशि,
तपाईँ तुला राशिको लागि अलिकति के कुरा चाहिँ तपाईँको सकारात्मक छ भने माघ महिनामा शनि सर्ने कारणले गर्दा तपाईँको 2.5 वर्षदेखिको अढैयाको शनि समाप्त हुन सक्ने समय छ। यो अढैयाको शनि तपाईँको समाप्त हुने बित्तिकै तपाईँले कुनै किसिमको नयाँ कारोबार गर्न सक्नुहुनेछ। घर जग्गा जमिनको नयाँ कारोबार हुनसक्छ, नयाँ घर बनाउँदै हुनुहुन्थ्यो र अड्किनु भएको छ भने त्यो बनाउन सक्नुहुनेछ। तपाईँको टाढाको यात्रा गर्नु छ भने त्यो यात्राहरू हुन सक्ने हुन्छ। कतै टाढा तपाईँले कुनै किसिमको जग्गा जमिनहरू खरिद गर्न वा लिन सक्नुहुन्छ कि पछि तपाईँ त्यहाँ गएर बस्नुहोस् कुनै समयमा, यस्तो किसिमको जग्गा जमिनहरू लिन सक्ने समय चाहिँ हुनसक्छ अथवा त्यसमा कुनै हस्ताक्षर हुन सक्ने अथवा त्यसमा चाहिँ मन जान सक्ने समय छ। अनि तपाईँको सकारात्मक उपलब्धि हुन्छ, तपाईँको केही रचनात्मक परिवर्तन पनि छ, इन्कमहरू बढ्न सक्ने अवस्थितिहरू पनि देखिन्छ र चुनौतीहरू पारिवारिक भित्र जुन किसिमको दबाब वा टकराव थियो, घर परिवारभित्र तपाईँ बसिरहनु भएको थियो, अल्झनको समस्या थियो अथवा चाहिँ त्यहाँनिर तपाईँलाई बस्न मन लाग्दैन थियो भने त्यो पनि समाप्त हुन सक्ने हुन्छ। दुईवटा कुरा हुन्छ, एक त तपाईँ त्यो परिवारबाट टाढा गएर त्यो समस्याबाट समाधान पाउन सक्नुहुन्छ, अर्को त तपाईँ त्यही परिवारमा मिलेर बसेर तपाईँले समस्याबाट समाधान पाउन सक्नुहुनेछ। यो दुवैमध्ये एक हुन्छ र खुसी पाउन सक्नुहुनेछ। तपाईँको जे चुनौतीहरू छ त्यो समाप्त हुन सक्छ, मानसिक प्रभावका चुनौतीहरू चाहिँ हट्न सक्छ भन्ने हुन्छ। कहिलेकाहीँ सङ्ख्यात्मक हिसाबले, आर्थिक हिसाबले, व्यवहारिक हिसाबले भन्दा पनि मानसिकताको हिसाबले कुनै न कुनै कुरामा चाहिँ टर्चरको कारणले गर्दा तनाव उत्पन्न भइरहेको अवस्था हुन्छ। यो चाहिँ कुनै आर्थिक हिसाबमा पनि नसुध्रिने हुन्छ वा व्यवहारिक हिसाबले नसुध्रिने हुन्छ। यस्तो किसिमको दबावमा हुनुहुन्छ भने त्यो दबावबाट चाहिँ तपाईँ स्वतःस्फूर्त माघ महिनामा बाहिर निस्कन सक्नुहुनेछ। माघ महिनाको अन्तिम समयमा तपाईँ त्यो समस्याबाट टाढा रहन सक्नुहुन्छ। करियर, आर्थिक, बिजनेसको हिसाबले राम्रो छ। बिजनेसमा केही खटपटको अवस्था पनि रहन सक्ने हुन्छ अथवा तपाईँको राहु चाहिँ सेभेन्थमा छ। लाइफ पार्टनरसँग चाहिँ सम्बन्ध राम्रो बनाउनुहोस्। शनिको दृष्टि सप्तममा पर्ने कारणले माघ महिनाको अन्तिममा चाहिँ कुनै किसिमको खटपटको उपलब्धि हुन सक्ने हुन्छ अथवा विचार नमिल्न सक्ने अवस्था हुन्छ। तर यो सबैबाट तपाईँ बाहिर निस्किन सक्नुहुनेछ। तपाईँका शत्रुहरू ध्वस्त वा परास्त हुनेछन्। उपलब्धि नै उपलब्धिको समय छ। आर्थिक हिसाबमा तपाईँले एक ठाउँबाट पैसा लिनुभयो भने अर्का ठाउँमा इन्भेस्ट गर्नुहुन्छ भनेर देखाएको समय पनि छ र तपाईँमा केही नयाँ परिवर्तनको अवस्थाहरू देखिन्छ माघ महिनामा। भाग्यले साथ दिन सक्ने समय छ। माइन्ड एकदमै राम्रो हुन सक्ने हुन्छ। जोस जाँगर बढ्न सक्ने अवस्था हुन्छ। बुद्धि विवेकले काम गर्न सक्ने समय रहन्छ र तपाईँलाई एक किसिमको स्वतन्त्रता प्राप्त हुन सक्ने समय देखिन्छ तपाईँ तुला राशिको लागि। आर्थिक हिसाब, इन्भेस्टमेन्टको हिसाबले चाहिँ थोरै विचार गर्नुहोस्। कसैले काहीँ लगेर फसाउन सक्ने समय पनि हुन्छ। तर सूर्यको अवस्थितिमा तपाईँको पारिवारिक हिसाबमा कुनै किसिमको चुनौतीलाई तपाईँले आफैले राम्रो गर्न सक्नुहुन्छ। बाँकी केही पनि छैन। तपाईँको आफ्नो प्रोफेसनल लाइफ तपाईँको छँदैछ र पर्सनल लाइफका इस्युहरू यो समाप्त हुन सक्ने हुन्छ। त्यसैले केही सकारात्मक शुभ सन्देशहरू माघ महिनामा पाउन सक्नुहुन्छ तपाईँ तुला राशिको लागि र त्योभन्दा आउने महिनाहरू पनि तपाईँको शुभ भएर जान सक्ने अवस्था देखिन्छ र ग्रह गोचर गणितले पनि धेरै लामो समयको देखिको समस्या वा सङ्कटलाई टार्दै अगाडि आइरहेको भन्ने कुराको चाहिँ सङ्केत यहाँनिर भइरहेको छ र तपाईँको लागि केही विदेश यात्राको लागि सबैभन्दा महत्त्वपूर्ण र सफल समय बन्न सक्ने हुन्छ। एजुकेसनको हिसाबमा मेहनत गर्नुहोस्, बाँकी सबै क्षेत्र राम्रो छ।
वृश्चिक राशि,
तपाईँ वृश्चिक राशिको लागि अत्यन्त सही र सफल समय छ। तपाईँको लामो समयदेखिको कोर्ट केस समाप्त हुनेछ। तपाईँमा भएको एक किसिमको भित्री द्वन्द्वात्मक अवस्थिति कन्ट्रोलमा आउन सक्ने हुन्छ। तपाईँ नयाँ घरमा सर्न सक्नुहुन्छ माघ महिनामा, अथवा चाहिँ तपाईँ नयाँ घर बनाउनको लागि गृहारम्भ गर्न सक्नुहुनेछ। तपाईँको विदेश यात्रा हुनेछ। विदेशमा हुनुहुन्छ र आफ्नो देश जान्छु भन्नुहुन्छ भने त्यो पनि पाउनुहुनेछ। तपाईँको स्वतन्त्र समय हुनेछ। तपाईँको अलिकति केही किसिमको नयाँ तनावहरू त आउन सक्छ, तर पुरानो तनावहरूले छोड्न सक्ने समय हो माघ महिना। र तपाईँभित्र भएको आत्मविश्वासले तपाईँलाई निकै राम्रो गर्न सक्ने हुन्छ। इन्कममा निकै राम्रो हुन सक्ने हुन्छ। देश विदेशको यात्रा हुन सक्ने हुन्छ। इन्भेस्टमेन्ट हुन सक्ने हुन्छ। धेरै क्षेत्रमा तपाईँको करियर जीवन अगाडि बढ्न सक्ने हुन्छ। तपाईँको जबमा प्रमोसन हुन सक्ने समय छ र तपाईँको धेरैतिरबाट चौतर्फी क्षेत्रमा देखिएको उपलब्धिको कारणले गर्दा केही रचनात्मक हिसाबमा सफलता पाउन सक्नुहुनेछ। अब तपाईँको आचरण गलत छ भने कहिलेकाहीँ अढैया दशाले 2-2.5 वर्ष समस्या दिने हुन्छ। यो माघ महिनामै सुरु हुनेछ। तपाईँको बृहस्पतिको अवस्था र सूर्यको अवस्था अत्यन्तै सकारात्मक छ। तपाईँको आत्मविश्वास, आत्मज्ञान, सफलता, खुसीहरू प्राप्त गर्न सक्नुहुनेछ। तपाईँलाई समयले राम्रो धेरै कुराहरू दिन सक्नुहुन्छ। तपाईँको आचरण नै गलत छ, भ्रष्टाचारी नै हुनुहुन्छ, तपाईँलाई अरूको लागि राम्रो सोच्नु नै छैन, तपाईँले कमाउनु मात्रै छ र भोलि के हुन्छ देशको लागि, आफ्नो परिवारको लागि, अरू साथीभाइको लागि अथवा चाहिँ कसैको लागि केही गर्नु नै छैन र तपाईँ एउटा निश्चित क्षेत्रमा बसेर लामो समयदेखि काम गर्नुहुन्छ र तपाईँलाई त्यही काम खाब्या छ भने यो माघ महिनामा तपाईँ जेल जान सक्नुहुन्छ वा त्यो समयमा यस्तो प्रक्रिया सुरु हुनेछ कि जीवनभर तपाईँले दोस्रो कुनै किसिमको आरक्षण पाउनुहुने छैन र कसैको सहयोग पनि पाउनुहुने छैन। तपाईँ फस्नुभयो भनेर तपाईँ सम्झिन सक्नुहुन्छ, किनभने अढैयाको समय पनि हो र अढैयाको समय भनेको आचरण गलत भएका मान्छे व्यक्तिहरूलाई लाग्ने हो। यो अढैयाको दशा भनेको तपाईँ समझदार हुनुहुन्छ वा तपाईँ इज्जत गर्नुहुन्छ वा सोसियल क्षेत्रमा तपाईँको वर्चस्व छ र तपाईँको आचरण खराब छैन भने तपाईँलाई अढैया दशा लाग्दैन। तपाईँको व्यापार व्यवसायमा तपाईँलाई ठगी धन्दा मात्रै गर्नु छ, कर त्यो बुझाउनु पर्ने अवस्था छैन अथवा चाहिँ तपाईँलाई कर बुझाउँदा पनि त्यो कहाँ ऋण तिरे जस्तो भइरहन्छ भने तपाईँलाई अढैयाले हान्न सक्ने अवस्था हुन्छ। यो समयमा तपाईँ बचेर सचेत रहन सक्नुहुन्छ। यो पनि आह्वान गरेको छ कि तपाईँ वृश्चिक राशिको हुनुहुन्छ र सबै क्षेत्रबाट तपाईँको केही न केही कुरामा आचरणमा तपाईँको सही छैन भने चाहिँ छोड्दिनँ भनेर ग्रह दशाले भनेको कारणले गर्दा तपाईँ सजग भएर रहन सक्नुहुनेछ र करियरको उपलब्धि, आर्थिक उपलब्धि, सामाजिक जीवनको उपलब्धि सबै हिसाबमा तपाईँको लागि शुभ समय देखिन्छ। हेल्थको हिसाबले एजुकेसन, सम्बन्ध, भाग्य, उन्नति, प्रगति, सफलतै सफलताको अवस्था देखिन्छ र निकै राम्रो समय व्यतीत हुन सक्ने अवस्था हुन्छ वृश्चिक राशिको लागि।
धनु राशि,
धनु राशिको लागि समय सुध्रियो र माघ महिनामा ग्रहहरूको गणितको अपिल छ कि तपाईँ अब नयाँ काम गर्नुहोस् अथवा सकारात्मक क्षेत्रमा इन्भेस्टमेन्ट गर्नुहोस् अथवा आफ्नो सकारात्मक माइन्ड बनाएर कुनै न कुनै क्षेत्रमा इन्भेस्टमेन्ट, व्यापार व्यवसाय गरेर अगाडि बढ्नुहोस्। त्यो गर्न सक्नुहुन्न भने विदेश जानुहोस्, त्यो पनि गर्न सक्नुहुन्न भने आफ्नो कुनै काममा खाली नबस्नुहोस्, केही न केही त गर्नुहोस् भनेर ग्रहले अपिल गरेको अवस्था छ। तेस्रोमा शनि आइपुग्ने हुन्छ। तपाईँमा कति क्षमता छ त्यो क्षमताबाट टेस्टिङ हुँदैछ। त्यसैले माघ महिनाबाट तपाईँको टेस्ट सुरु हुने हुन्छ र तपाईँ माघ महिनामै कुनै किसिमको निश्चित जब वा काम गर्नुहोस्। तपाईँलाई प्रशस्ति पैसा छ, तपाईँलाई काम गर्नु छैन भने पनि यसो नगर्नुहोस्। कर्मको हिसाब किताब हुन्छ, कर्मको ऋणीको अवस्था हुन्छ। दोस्रोचोटि जन्मिएर सडकमा आएर सङ्घर्षपूर्ण समय बिताउनुभन्दा यो समयमै तपाईँले आफ्नो कर्मलाई चाहिँ बाँधेर आफ्नो कर्म जे जति हो त्यो गरिसकाउनुहोस् र यो समय सुरु हुनेछ माघ महिनामा। त्यसैले कर्म सुरु हुनेछ। तपाईँमा पैसा भए पनि गर्नुहोस्, नभए पनि गर्नुहोस् र आफ्नो कर्मलाई चाहिँ मुख्य एजेन्डा बनाएर तपाईँ अगाडि बढ्न सक्नुहुनेछ र तपाईँको जीवन, जगत, उन्नति, प्रगति तपाईँ धनुराशिको लागि अत्यन्तै राम्रो छ। तपाईँ सामाजिक व्यक्तित्व हो, संवेदनशील हुनुहुन्छ, सहन सक्ने क्षमता पनि छ र अरूलाई केही गर्न सक्ने तपाईँमा जोस जाँगर पनि छ। एजुकेसनमा पनि तपाईँमा राम्रो छ, ज्ञान पनि छ, खुबी, ट्यालेन्ट सबै कुरा तपाईँमा पर्याप्त छ। यति हुँदा हुँदै पनि कुनै निश्चित क्षेत्रसँग आबद्ध भएर एउटा परिस्थितिमा बाँधिएर, एउटा व्यवहारिक कुरामा बाँधिएर तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। माघ महिनामा तपाईँको जीवनको उपलब्धि अलिकति देख्न सकिन्छ। जति परिश्रम गर्नुहुन्छ त्यति पाउनुहुनेछ। भाग्यले साथ दिने अवस्था कमजोर छ। यो सँगसँगै आर्थिक उपलब्धि, सामाजिक जीवनको क्षेत्र राम्रै देखिन्छ। लभ सम्बन्धको क्षेत्रलाई विवाहमा परिणत गर्न सक्नुहुनेछ अथवा त्यो सम्बन्ध काम लाग्दैन भने छोड्न सक्नुहुन्छ माघ महिनामा। र माघ महिनामा तपाईँको केही सकारात्मक र रचनात्मक परिवर्तनको अवस्था छ र तपाईँ धनु राशिको लागि स्वास्थ्य, आर्थिक उन्नति, सामाजिक जीवन, यात्रा, यो यावत धेरै कुरामा धेरै राम्रो हुन सक्ने समय भएको कारणले गर्दा तपाईँको जीवनमा अब प्रगति सम्भव छ भनेर देखिन्छ।
मकर राशि,
अर्को राशि मकर राशि हुनेछ। मकर राशिको जुन किसिमको आत्मविश्वास थियो अब त्यो आत्मविश्वास धेरै राम्रो हुन सक्ने अवस्था हुन्छ। स्थायी किसिमको जबहरू पाउन सक्नुहुन्छ। जीवनले एक किसिमको नयाँ मोड लिनेछ। पारिवारिक खुसीहरू पाउन सक्नुहुन्छ। टुटेपुटेको परिवारहरू एक हुन सक्ने अवस्था हुन्छ। परिवारमा सबैको कमाइरहन सक्ने अवस्था हुन्छ। देश विदेशको यात्राको अवस्था धेरै राम्रो छ। कसैले महत्त्वपूर्ण सहयोग गर्न सक्ने अवस्थाहरू देखिन्छ। व्यापार व्यवसायको क्षेत्रमा पनि सकारात्मक परिवर्तन हुनेछ। आर्थिक हिसाबले तपाईँको इन्कम हुन सुरु हुनेछ र जुन किसिमको कठिन परिस्थितिलाई तपाईँले पार गरेर आउनुभयो र यो माघ महिनामा तपाईँको जीवनमा केही राम्रो उपलब्धिको आशा राख्न सक्नुहुनेछ। हुन त यति धेरै उपलब्धि नै उपलब्धि भन्दा पनि कुनै न कुनै क्षेत्रमा चुनौती त अवश्य हुन्छ। यो प्राकृतिक नियम हो। यो क्षेत्रमा नहोस् तपाईँलाई समस्या भनेर मैले भन्न मिल्दैन, प्रकृतिको नियम हो। यो समस्या त हुन्छ नै, तर समस्यालाई सहन सक्ने वा धैर्य गर्ने सक्ने शक्ति पनि भगवान्ले दिन सक्ने अवस्था हुन्छ। र तपाईँको जुन किसिमका आफूभित्र रहेका कमी कमजोरीहरू थिए ती कमी कमजोरीहरू हट्नेछन्। तपाईँ जुन किसिमले लामो समयसम्म एउटै कुरा कसैलाई प्रुफ गराउनुहुन्थ्यो भने अब तपाईँले एकपटक बोल्दा नै त्यो कुराहरू प्रुफ हुन सक्ने अथवा तपाईँले दोस्रोचोटि त्यसलाई प्रुफ गर्नु नपर्ने अवस्था हुन्छ। किनभने तपाईँले स्टेट अवस्थामा अथवा स्वतन्त्र हिसाबमा एकै लाइनमा खुलस्त वाक्यमा जवाफ दिन सक्नुहुनेछ। तपाईँले गर्न नचाहनु भएको होइन, तर तपाईँलाई नभएको हो भन्ने कुराको पुष्टि हुनेछ। र तपाईँले गर्न चाहनु भएको क्षेत्रमा अब राम्रो करियर, आर्थिक उपलब्धि, सामाजिक जीवनको उपलब्धि राम्रो हुन सक्ने अवस्था देखिन्छ। भाग्यले राम्रो साथ दिन सक्ने समय छ। सामाजिक जीवनको हिसाबमा पनि केही राम्रो गर्न सक्नुहुनेछ। तपाईँले जुन किसिमको बाटो जसलाई देखाउनु भएको छ त्यो बाटोहरूबाट उनीहरूले पनि सफलताहरू प्राप्त गर्न सक्नेछन्। सामाजिक हिसाबमा हुनुहुन्छ वा चाहिँ देशमा पोलिटिक्समा हुनुहुन्छ भने तपाईँको आचरणमा शुद्धता भएको समाजले देख्ने हुन्छ र जनताले तपाईँलाई चाहिँ निर्विरोध रूपमा तपाईँलाई निर्वाचित गराउन सक्ने समय हो अथवा चाहिँ जनताको हिसाबमा तपाईँ चाहिँ सर्वमान्य हुन सक्नुहुनेछ। करियरमा केही किसिमको नयाँ उपलब्धिहरू देख्न सक्नुहुनेछ। आर्थिक हिसाबमा नयाँ उपलब्धि देख्न सक्नुहुनेछ। पारिवारिक एक वैवाहिक जीवनको हिसाबले नयाँ उपलब्धिहरूको अवस्था छ र ग्रहको संयोग र ग्रहको संयन्त्र सकारात्मक भएको कारणले गर्दा तपाईँको लागि राम्रो छ। तपाईँको सूर्य चाहिँ पहिलो घरमा हुनेछ। रिस झनक्क उठ्न सक्ने अवस्था हुन्छ। प्रेसरहरू बढ्न सक्ने वा प्रेसर लो हुन सक्ने सम्भावना पनि बन्छ। तपाईँ चाहिँ आफूलाई हेल्थमा चाहिँ अत्यन्त केयर गर्नुपर्ने समय छ। हेल्थमा केयर गर्नुभयो भने राम्रो हुन्छ। एजुकेसनमा पनि तपाईँको माइन्ड राम्रो हुनेछ। तपाईँको यात्राको लागि अफरहरू आउन सक्ने अवस्था हुन्छ। तपाईँ जे काम गर्दै हुनुहुन्छ त्यो कामलाई तपाईँले पूर्ण रूपमा सक्नुहुनेछ र तपाईँले त्यो कामलाई सक्न सक्ने अवस्था देखिन्छ। र तपाईँको अब वरिपरि जे किसिमको शकुनहरू छ त्यो शुभ छ, शुभ शकुन छ भनेर बुझिन्छ मकर राशिको लागि। र चुनौतीको बिचै बिचमा पनि तपाईँले एक किसिमको राहत महसुस गर्न सक्ने समय चाहिँ तपाईँको माघ महिना देखिन्छ। लभ सम्बन्धको हिसाबले चुनौतीपूर्ण, रोमान्टिक जीवनको हिसाबले चुनौतीपूर्ण समय हो। एजुकेसनमा मेहनत गरेर अगाडि बढ्नुपर्ने समय हो। बुद्धि विवेक त राम्रो छ र यो सँगसँगै तपाईँको लोनहरू छ भने त्यसलाई चाहिँ क्लियर गर्न सक्ने समय पनि छ र तपाईँको जे किसिमको मनमा एक किसिमको विचारको ठेलमठेल हुन्छ भने त्यसमा चाहिँ कमी हुन सक्ने अवस्था छ र उपलब्धिले तपाईँलाई राम्रै तरिकाले अगाडि लिएर जान सक्ने हुन्छ। यो सँगसँगै तपाईँको धेरै कुराको सपोर्ट हुन्छ। व्यापार व्यवसायमा निकै राम्रो हुन सक्ने समय छ र उपलब्धिको हिसाबले अब केही समय राम्रो हुने र माघ महिनामा तपाईँको लागि केही नयाँ उपलब्धिहरूको अवस्था देखिन्छ। आफ्नो पर्सनल लाइफमा तपाईँको केही सानोतिनो कमजोरी चुनौतीहरू आए तापनि तपाईँको प्रोफेसनल लाइफले एउटा निश्चित मोड लिएर अगाडि बढ्न सक्ने हुन्छ र तपाईँमा पनि खुसी समाजले देख्न सक्ने समय छ। र राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने तपाईँभित्र भएको त्यो क्षमता सबैजनाले देख्न सक्ने समय हो र आफूलाई सही तरिकाले सोसियल सामाजिक बनाएर अगाडि बढ्न सक्नुहुनेछ।
कुम्भ राशि,
अर्को राशि हुनेछ कुम्भ राशि। कुम्भ राशिको द्वादश स्थानमा सूर्य छ। सुरु माघ महिनामै खर्च बढ्न सक्ने अवस्था हुन्छ र तपाईँको माघको अन्तिमको समयमा शनि सर्ने कारणले गर्दा अथवा चाहिँ माघ महिनामा शनिको प्रभावमा केही उलटपुलट भएको कारणले गर्दा तपाईँको मानसिक अस्थिरता अलिकति बढी देखिन्छ र त्यो अस्थिरतालाई कम गर्नुपर्ने हुन्छ। तपाईँको यो शनिले दुई तीनवटा क्षेत्रमा निकै राम्रो काम गर्छ र दुई तीनवटा क्षेत्रमा खराब काम गर्ने हुन्छ। सुरुमा सूर्यसँग शनि छ, तपाईँ भ्रष्टाचारी वा आचरण गलत भएको अत्यन्त निराशावादी व्यक्तित्व हो र जीवनमा पैसा बचत नगरिकन वा चाहिँ मैले खराब तरिकाले पैसा नकमाउँदा जीवनमा मैले चुनौतीमा फस्छु भन्ने किसिमको जुन किसिमको नकारात्मक सोचाइ तपाईँभित्र छ, त्यस्तो किसिमको व्यक्ति हुनुहुन्छ भने तपाईँलाई पुलिस केस, कोर्ट केस हुन सक्ने सम्भावना र तपाईँलाई जीवनको लामो समयसम्म चुनौती नै चुनौतीमा लगेर राख्न सक्ने समय छ र तपाईँ यो कुराबाट चाहिँ बाहिर निस्किनुहोस्। तपाईँ आफू डुब्नुहुन्छ, आफ्नो नाउमा जसलाई राख्नु भएको छ उहाँहरू पनि डुब्नुहुनेछ र तपाईँको कारणले गर्दा अरूको समस्या तपाईँ नबन्नुहोस् भन्ने आग्रह छ। त्यसैले माघ महिनामा कुम्भ राशिले के सोच्नु पर्यो भने तपाईँको आचरण शुद्ध हुनु पर्यो। पछि भन्ने कुरा पछिलाई नै गर्नुहोस्, तर आज तपाईँ शुद्ध हुनु पर्यो। यो हिसाबमा तपाईँ अगाडि बढ्नुभयो भने तपाईँको लागि निकै सकारात्मक समय छ। साढे सातीको मध्यको समय पनि सुरु हुनेछ। मध्य साढे सातीले तपाईँलाई एकदमै शिखरसम्म पुर्याउन सक्ने समय छ र साढे साती भनेको मस्तिष्कमा प्रभाव बढी पर्ने हुन्छ चन्द्रमाको कारणले गर्दा। त्यसैले तपाईँको मस्तिष्क फ्रेस राख्नुहोस्, मस्तिष्कमा कुनै किसिमको झन्झनाहट नराख्नुहोस्। यो कारणले गर्दा तपाईँको लाइफ अगाडि राम्रो तरिकाले बढ्न सक्ने अवस्था हुन्छ। खर्च कुम्भ राशिको लागि निकै धेरै रहन सक्ने हुन्छ। देश विदेशको यात्रा चाहिँ तपाईँको लागि कन्फर्म हुन सक्ने समय छ। तपाईँको भिसा लाग्नु, विदेश यात्रा हुनु, प्लेनको टिकट हुनु, टाढा यात्रा गएर तपाईँले चाहिँ केही खुसी पाउनु, यो त तपाईँको लाइफमा छँदैछ। र तपाईँको जुन किसिमका निराशावादी सोचाइ छ, यो सोचाइले गर्दा चाहिँ तपाईँलाई जीवनमा अलिकति तनावमा धकेल्छ भन्ने मात्रै हो। एजुकेसनको हिसाबमा मेहनत गर्नुहोस्। अब तपाईँको मेहनतै मेहनतको समय छ। जति मेहनत गर्नुहुन्छ त्यति उपलब्धि अवश्यमेव पाउन सक्नुहुनेछ। मेडिटेसन गर्ने समय छ, मनलाई स्थिर बनाउने समय छ, मस्तिष्कलाई स्थिर बनाउनु पर्ने समय छ। कसैबाट लिइहालौँ र खाइहालौँ भन्ने हिसाबमा तपाईँ अगाडि बढ्नुपर्ने अवस्था छैन। कसैले दिइहाल्छ र खाइहालौँ भन्ने अवस्था पनि छैन तपाईँको लागि। कसैको सहयोग पाइहाले हुन्थ्यो भन्ने अवस्था पनि छैन। केही कुरा तपाईँको वरिपरि नभएको कारणले गर्दा, वरिपरि सुनसान भएको कारण र तपाईँ एक्लो भएको कारणले गर्दा तपाईँ अब के गर्नुहोस् भने एक्लोपनालाई नै शक्तिमा बदलेर तपाईँ अगाडि हिँड्नुहोस्। राष्ट्रको लागि केही गर्दै हुनुहुन्छ, पोलिटिक्समा हुनुहुन्छ, सामाजिक क्षेत्रमा हुनुहुन्छ भने त्यसबाट मैले कमाउँछु भनेर नसोच्नुहोस्। तपाईँले त्यसबाट कमाउने मात्रै विचार मात्रै राख्नुभयो भने तपाईँको त्यो समस्या हुन्छ र करियर जीवनमा तपाईँले ठुलो चुनौती बेहोर्नु पर्ने हुन्छ, जसले गर्दा लामो समय दसौँ बिसौँ वर्ष तपाईँको जीवनमा चाहिँ चुनौतीको अवस्था रहन सक्ने हुन्छ। त्यसैले माघ महिनाको ट्रान्जिटको समय हो। भर्सक आफ्नो घर वरिपरि अथवा आफ्नो बारी वा जङ्गलमा पिपल लगाउनुहोस् र त्यो पिपललाई चाहिँ एकदमै माया गरेर हुर्काउनुहोस्। यो माघ महिनामै रोप्नुहोस् पिपल, तपाईँको जीवनमा ठुलो प्रगति हुन सक्ने हुन्छ। र शुद्ध आचरण पिपलको बोटको कारणले गर्दा र तपाईँको चाहिँ सकारात्मक सोच र मेडिटेसनको कारणले गर्दा तपाईँको शिखरको लेभलमा पुग्न सक्नुहुन्छ। तपाईँलाई प्रगति नै गर्नु छैन, अगाडि नै बढ्नु छैन, एकरो स्वभाव छ, सिँगौरी जुदाएर हिँड्नु छ वा कसैसँग चाहिँ खराब तरिकाले अरूको पसिना लिएर खानुपर्ने अवस्था छ, आचरण गलत छ, यतातिर छ भने तपाईँ त्यसै गरिराख्नुहोस् कि त्यो 15-20 वर्षको लागि घाटा छ भनेर सोच्नुहोस् र तपाईँको जीवनमा राम्रो प्रगति गर्नको लागि माघ महिनाबाट सुरु हुनेछ र माघ महिना सम्भवतः तपाईँको जीवनको ट्रान्जिट टाइम हो र यो गोल्डन बनाउन सक्नुहुनेछ। स्वास्थ्यको हिसाबले राम्रो गर्ने कोसिस गर्नुहोस्, एजुकेसनमा जति सक्दो राम्रो हुने कोसिस गर्नुहोस्, घर परिवारको सम्बन्ध, आर्थिक उपलब्धि, सामाजिक जीवन, व्यक्तित्वको हिसाबमा सरसँग साथीभाइ, यो सबै क्षेत्रमा राम्रो गर्ने कोसिस गर्नुभयो भने तपाईँको धेरै कुरामा प्रोफेसनल पर्सनल लाइफमा अत्यन्त राम्रो हुन सक्ने समय छ कुम्भ राशिको लागि।
मीन राशि,
तपाईँ मीन राशिको हुनुहुन्छ र एकादशमा सूर्यको अवस्थितिले आत्मविश्वास राम्रो छ। जुन किसिमको भड्किएको आत्मविश्वासबाट अब तपाईँ करिब करिब आफ्नो स्वतन्त्र आत्मविश्वासमा आउन सक्नुहुनेछ र तपाईँले गहन तरिकाले सोच्न सक्नुहुनेछ। तपाईँको जीवनमा केही राम्रो भइरहेको कल्पना गर्न सक्नुहुन्छ र केही राम्रो हुँदै पनि जाने अवस्थिति हुन्छ। र तपाईँको साढे सातीको सुरुको समय छ। मैले तपाईँलाई के भन्छु भने तपाईँको माघ महिनामा शनि ट्रान्जिट हुने अवस्थाको कारणले गर्दा तपाईँको जीवन पनि एक किसिमले सकारात्मक ट्रान्जिट हुनेछ। सकारात्मक तपाईँ शुद्ध आचरणमा मात्रै सकारात्मक ट्रान्जिट हुन्छ र तपाईँको गलत आचरणमा छ, गलत रवैयाको हिसाबले पैसा कमाउनु भएको छ अथवा चाहिँ करियर जीवन नै तपाईँको रवैयामा मात्रै चल्दैछ, घमण्डमा मात्रै चल्दैछ, म फलानु पोस्टमा छु भन्ने कुराको घमण्ड छ तपाईँले, मैले यति कमाएको छु भन्ने घमण्ड छ भने त्यो सबै सकिएर रोडमा आउने समय सुरु हुने समय पनि माघै महिना हो। त्यसैले घमण्डभन्दा बाहिर रहेर शुद्ध आचरण राखेर मेडिटेसन गरेर शनिलाई नमस्कार गरेर पिपलमा चाहिँ जल चढाएर तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। र म जीवनमा चाहिँ सबै कर्म, सकारात्मक कर्म, नकारात्मक कर्मको स्वीकार गर्दै यही चाहिँ यो माघ महिना कटाउनु पर्ने अवस्था हुन्छ। र माघ महिनामा तपाईँ अत्यन्त ग्राउन्डेड, अत्यन्तै कुनै किसिमको खराब काम नगरेको हुनुपर्छ। फागुनमा तपाईँ जे गर्नुहोस्, यसमा मैले यो गर्नुहोस् भनेर भनेको छैन। माघ महिनामा शनि ट्रान्जिट हुने समयमा तपाईँ कुनै किसिमको विघ्न आचरणमा आएर अनावश्यक कामहरू नगर्नुहोस् भन्ने कुराको अपिल छ यहाँनिर। यो सँगसँगै तपाईँको करियरमा केही कुराको सकारात्मक परिवर्तन हुनेछ, आर्थिक हिसाबमा सकारात्मक परिवर्तन हुनेछ, तपाईँको मन माइन्डलाई लिएर सकारात्मक स्थिति हुनेछ, देश विदेशको यात्राको स्थिति कन्फर्म हुनेछ, तपाईँको चाहिँ विशेष गरेर वैवाहिक जीवनको अवस्था सकारात्मक र सुधारको हुन सक्ने अवस्था हुन्छ। लभ सम्बन्धमा चाहिँ समस्या हुन सक्ने समय छ, रोमान्टिक जीवनमा केही असरहरू देख्न सक्नुहुनेछ, आर्थिक जीवनमा केही पहिलेको जुन किसिमको आर्थिक जीवन छ त्योभन्दा अलिकति फरक किसिमको आर्थिक जीवन पाउन सक्नुहुनेछ माघ महिनामा। र तपाईँको जीवनमा केही सकारात्मक उपलब्धि पाउनु छ भने तपाईँले आफ्नो स्वभावलाई परिवर्तन गर्नुपर्ने अवस्था देखिन्छ। स्वास्थ्यको हिसाबले चाहिँ तपाईँको खराब स्वास्थ्य अवस्था छ भने चाहिँ डाक्टरहरूलाई देखाउन सक्नुहुनेछ अथवा चाहिँ तपाईँ आफ्नो स्वास्थ्यको राम्रोसँग ख्याल गर्न सक्नुहुनेछ। कमन सेन्सको अवस्था राम्रो हुनेछ। माइन्ड तपाईँको अरू नयाँ तरिकाले सफल हुनको लागि चाहिँ सोच्न सक्ने अथवा माइन्डको पावर पनि अलिकति बढ्न सक्ने समय छ माघ महिनामा। यो सँगसँगै तपाईँको नयाँ गाडी वाहनहरू खरिद गर्नको लागि पनि शुभ समय नै देखिन्छ। भाग्यले केही सकारात्मक लिएको अवस्था छ र तपाईँको विदेश यात्राको लागि चाहिँ एउटा अवसर जुर्न सक्ने समय छ विशेष गरेर। र तपाईँको एक्जामहरू छ विदेशको लागि भने त्यो एक्जामहरू दिन सक्नुहुन्छ, टिकटहरू गर्न सक्नुहुनेछ र केही सकारात्मक समय चाहिँ तपाईँको लागि देखिन्छ माघ महिनामा। माघ महिनामा मेरो खराब छ, साढे साती सुरु भयो भन्दा त्यो साढे साती भन्ने कुरा चाहिँ अथवा शनिको प्रभाव चाहिँ कहिले पनि स्वभावमा मात्रै लाग्ने हो। तपाईँको सम्पत्तिमा पनि साढे साती लाग्दैन, तपाईँको करियरमा पनि लाग्दैन, उपलब्धिमा पनि लाग्दैन, अवनतिमा पनि साढे साती लाग्दैन। साढे साती लाग्ने भनेको स्वभाव हो। तपाईँको स्वभाव वेदको हिसाबमा, नीति नियमको हिसाबमा चल्छ भने साढे साती लाग्दैन, त्योभन्दा बाहिर छ भने साढे साती लाग्ने बित्तिकै तपाईँको जीवनमा धर्मर हुने, चुनौती हुने हुन्छ। इनकेस चुनौती तपाईँको स्टार्ट भइसक्यो भने बुझ्नुहोस् तपाईँको चरित्रमा केही न केही दोषहरू छ। यसलाई, यो दोषहरूलाई चाहिँ आफूले स्वीकार गरेर अब फेरि दोष नगर्ने किसिमको चाहिँ एक किसिमको बाचा गरेर कुनै निश्चित क्षेत्रमा सेक्रिफाइस गरेर त्यसमा त्याग र तपस्या गरेर अगाडि बढ्नुभयो भने तपाईँ मीन राशिको लागि अत्यन्त सबल समय देखिन्छ।